हाम्रो चोर सरकारले अरू देशबाट 10 अरब ऋण ल्याउँछ, आफ्नो 22 अरब उठाउन सक्दैन। त्यही भएर प्राधिकरणको बैठकमा आज हरि ढकालले दरदनक दियो यो चोर सरकारलाई। एक फेरि हेर्नु साथी हो यो भिडियो।
तिराम त यो 22 अर्ब तिराम त अर्कोपल्ट चुनावमा अनि चन्दा नि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी, यही हो जथाभावी। यसपल्ट चाहिँ रोचक हुने यो तिराउनै पर्छ, तिरासी दुईटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा नि दिँदैनन्, अनि ठिक्क पर्छ। नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो। त्यहाँ जथाभावी, यो हो जथाभावी, 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न पर्ने ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ। यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। एउटा संरचना ठिकठाक छैन, राजनीतिक रूपमा भागबन्डा गर्यो, पठायो मान्छे,